लौ सरकार, रोटा गएर लम्पसार पर्ने, नाचगान गर्ने, नाच्नेको अनि सदनमा कुर्सी भाँच्नेको मात्र माग पुरा होइन। हामी जस्ता किसान, गरिब किसानको पनि कुरा सुनिदिनुहोस्। बेलामा यो सिँचाइ दिएको थियो भए आज यस्तो हुन्थ्यो यो गति। हामीले आकाशे पानीको भरमा परेर यो बाली लायो, आज पानीले डुबेर नष्ट भयो। हुन त इन्डियाबाट बिचौलिया अब त्यो कमिसन खानालाई पल्किएकाहरूले नेपालका किसानलाई किन प्राथमिकता दिन्थे? आफ्नै देशमा उत्पादन भएको त कहाँ खान पच्दछ र? भरे किसानले उत्पादन गरे भने यसो किसानलाई दुई पैसा हुँदैन, राम्रो उत्पादन गरे भने फेरि उताबाट अर्का देशबाट ल्याएको खान पनि त पाइँदैन। कमिसन कमिसन, ठुक्क मेरो देश, मेरो देशकै मेरो देशको सरकार। जो गएर सडकमा उफ्रिन्छ उसको माग पुरा हुन्छ, जो किसान हिलामा डुबेर काम गर्छ उसले पेटभरि खान पाउँदैन। आज चाहिँ साथी हो सबै मेरो बारीको मकै त्यसरी यो सबै हावा हुन्डरीले खत्तम पारिदिएको छ। यतापट्टिको यता यो सानो हुन्छ कि हुँदैन, अब यो ऊ भएको छ, पानी डुबेको छ, बेलामा सिँचाइ पाइँदैन। बेलामा सिँचाइ नपाइएपछि अहिले यी यस्तो हुन्छ। यी कति गाह्रो छ हेर्नु न, भित्रभित्र सबै लडाइरहेछ, बाहिर बाहिर अलिअलि मात्रै छ। रुनु न हाँस्नु भएको छ। यत्रो दुःख गरो दुःख गरो भरे भित्र्याउँछु यसो हुन्छ भनेर काम गरो भने यस्तो हुन्छ। हेर्नु न, कसलाई कोसित रुन जानु, हाम्रो आवाज कसले सुन्छ? हामी जस्ता किसानको, गरिब किसानको आवाज कसले सुन्छ यो देशमा? यो देशमा सडकमा नाच्ने अनि सदनमा कुर्सी भाँच्नेको मात्रै बोली बिक्दो रहेछ। हामी जस्ता सर्वसाधारण किसानहरूको बोली नै बिक्दैन। बेलामा युरिया सिँचाइ मल बिउ पाएको थियो भने आज बाली थन्क्याउने बेला हुन्थ्यो। आकाशभरको पानीमा परेर आज बर्बाद भयो, नष्ट भयो। यो के गर्नु हेर्नु न। मकै छरेका ठाउँमा यसरी पानी डुबिरहेछ। यहाँ मुनि अर्का साना मकै छन्, सबै डुबिरहेछ। हेर्नु न, अब यो हुन्छ त? भित्रभित्र सबै लडाइरहेछ, बाहिर बाहिर अलिअलि मात्रै छ। रुनु न हाँस्नु भएको छ। त्यसै हाम्रा छोराछोरी विदेशीका चाहिँ होइनन् क्या। लु हेर्नु यहाँ पानी चम्लङ चम्लङ यस्तो। यो हेर त अब यो नाश कति दुःख गरियो, कति दुःख गरेर गरियो, अहिले नाश यस्तो भएपछि नि यस्तो रुन मन लाग्छ कि, यस्तो रुन मन लाग्छ। गाली पनि कसलाई दिनु गर्नु खोइ। हेर्नु न, यतै भर्खर छरेको, भर्खर छरेको यसो टुसा मात्रै हान्दैछन्, यस्तो भइदियो। यहाँ अब न धान रोप्नु न मकै हुन्छ। हेर्नु है, अस्ति छरेको छ। यहाँ कति थोक तरकारीहरू लाएको थियो, मकैहरू लाएको थियो। अब धान रोप्नलाई धान रोप्ने बेला भएको छैन। अब असारमा रोप्ने धान यस्तो अहिले यस्तो भइदियो। के गर्नु, हाँस्नु के रुनु हुन्छ। हेर्नु न, हाँस्नु के रुनु हुन्छ। यतै त्यस्तै भइदियो। यतै केरा पनि पसायो है उहाँ एउटा। तरकारी पनि सबै ओइला भई पहेँलो। अब तरकारी के खानु होला, किनेर खान पनि पैसा हुँदैन हामी जस्तोसँग। ड्यामड्यामी तल फेदमा डुबेर नि ओइला नि कति खान भइरहेको थियो तरकारीहरू। यतै टमाटर पनि डुबेर सबै उ भएछ है, नाश भयो। अब यो टिपेर राख्नु पर्यो यसलाई। भिन्डी त बिग्रिँदैन, बरु भिन्डी पनि फल्दैछ तर भिन्डी चाहिँ बिग्रिँदैन होला, अरू थोक त बिग्रियो। अब यो लहरा लुरी यहाँ चाहिँ अलिकति ठाडो बचेछ, नभए सब सोत्तर बनाइरहेछ हौ। बनाउन पनि भगवान्ले पनि कि हामी जस्तै किसानलाई नै हेरिरह हुन्छन् कि क्या हो कोनि। त्यहाँ बाली ला त तँलाई मैले जानेको छु भनेर सरकारले त केही हेरेन हेरेन, भगवान्ले शुद्ध हेरेनन् हौ गाँठे, सबै खत्तम भयो। दुधमा पानी नहालिकन दुध दियो भने पानी हाले हे गर्नेहरू यता राम्ररी कान खोलेर सुन्नु।
वस्तु भाउ पाल्न नि कम्ती गाह्रो हुन्छ। एक दिन आएर कुटी काटिदिनु त, एक दिन आएर गोबर मात्रै सोरिदिनु त, लु सोरेर मात्रै देखाउनु त, अनि बोल्नु। पानी नहाली झन् खाँटी दुध दियो भने पानी हालेको भन्छन्। पानी हालेर दिँदा चाहिँ बरु राम्रो भन्नु हुँदो होला। यो कति गाह्रो छ यो गाई बस्तु पाल्न, किसानलाई कति गाह्रो छ। मुखले बोले जस्तै सजिलो हुन्छ। किसानको जीवन जिउन त नि किसानलाई मात्रै थाहा हुन्छ। उपर खुट्टी लाएर उत्ताने टाङ लाएर पङ्खा मुनि उत्ताने टाङ लाएर त केही पनि थाहा हुँदैन। अनि त्यहाँबाट खाँटी दुध दियो कि पानी हाली भन्छन्, पानी हाली पाडो हुनु पानी नहाली खानालाई कस्तो त नि। झन् खाँटी दुध दिँदा दिँदै पनि पानी हाली अरे। हामीलाई पनि पाप गर्न मन लाग्छ? हामी पापी छैनौँ, पाप बोल्ने मात्रै पापी हो, झुट्टो बोल्ने मात्रै पापी हुन्। हामी के को पापी हुनु? घिरिम्लो पनि अब चाहिँ बल्ल फल्न थाल्यो तरकारीको अनिकालमा। अब यो 2 दिन पछाडि त नि यो तरकारी यसमा आलु सालु मिसाएर पुगिहाल्छ। चिचिलाहरू पनि लाग्दैछ उतातिर। हेर किसानको पीडा, अब यसरी करा करा मकै भाँच्थ्यो,
अनि गएर डोरीले बाँध्न न त।
बाँधिदेऊ हगुई बाँधेर हुने भएदेखि बाँधिँदैन, एक दुई बोट हो र बाँधेर।
अनि अब यो हावाको के गर्ने?
त्यही त भनेको त, किसानलाई कहीँ गयो सुख छैन।